अध्याय-14। प्रकृतिका तीन गुण। भगवानले भन्नुभयो, अब म फेरि तिमीलाई ज्ञानहरूका श्रेष्ठ परम ज्ञान भन्दछु, जसलाई जानेर सम्पूर्ण मुनिहरूले परम पूर्णता प्राप्त गरे। तात्पर्य, सातौं अध्यायदेखि 12औं अध्यायसम्म श्रीकृष्णले परम सत्य भगवानका विषयमा विस्तारपूर्वक भन्नुभएको छ। यहाँ स्वयं भगवान श्रीकृष्ण अर्जुनलाई फेरि पनि ज्ञान दिँदै हुनुहुन्छ। कसैले दार्शनिक चिन्तनद्वारा राम्रोसँग यो अध्याय बुझ्यो भने उसले भक्तिमय सेवाको ज्ञानलाई बुझ्दछ। विनिमयपूर्वक ज्ञानको विकास गर्दै जानाले भव बन्धनबाट मानिसले छुटकारा पाउँदछ भन्ने कुरा 13औं अध्यायमा स्पष्टताका साथ बताइएको छ। साथै प्रकृतिका गुणहरूको सम्पर्कले गर्दा नै मानिस भौतिक जगतका बन्धकहरूबाट बाँधिन पुग्दछन् भन्ने पनि त्यहाँ भनिएको छ। अब यस अध्यायमा स्वयं भगवान प्रकृतिका गुणहरू कुन कुन हुन्, ती गुणहरूले कसरी काम गर्दछन्, जीवलाई तिनले कसरी बन्धनमा पार्दछन् र कसरी मोक्ष प्रदान गर्दछन् भन्ने कुरा भन्नुहुन्छ। यस अध्यायमा जुन ज्ञानको चर्चा गरिएको छ त्यसलाई यसभन्दा पूर्वका अध्यायहरूमा दिएका ज्ञानभन्दा श्रेष्ठ भनिएको छ। यो ज्ञान पाएर कैयौं मुनिहरूले सिद्धि प्राप्त गरेर वैकुण्ठ लोकका निवासी बने। त्यही ज्ञानलाई भगवानले यहाँ अझ राम्रोसँग भन्न लाग्नु भएको छ। यो ज्ञान अहिलेसम्म दिएका सम्पूर्ण ज्ञानहरूमा श्रेष्ठ छ र यसलाई बुझेका कैयौं व्यक्तिहरूले पूर्णता प्राप्त गरे। त्यसैले यहाँ के आशा गरिन्छ भने जसले यो अध्यायलाई राम्रोसँग बुझ्दछ उसले सिद्धि प्राप्त गर्दछ। यो ज्ञानमा स्थिर भएर मानिसले मेरो दिव्य स्वभावलाई प्राप्त गर्न सक्दछ। यसरी ज्ञानमा स्थिर भएको मानिस न सृष्टि हुँदा उत्पन्न हुन्छ, न त प्रलय हुँदा विचलित हुन्छ। तात्पर्य, पूर्ण दिव्य ज्ञान प्राप्त गरेपछि मानिसले भगवानको जस्तै स्वभाव प्राप्त गर्दछ र जन्म मृत्युका चक्रबाट मुक्त हुन्छ। तर जीवात्माका रूपमा उसको आफ्नो स्वरूप भने नष्ट हुँदैन। वैदिक साहित्यबाट के बुझिन्छ भने वैकुण्ठ जगतमा पुगेका मुक्तात्माहरू निरन्तर भगवानका चरण कमलको दर्शन गर्दै भगवानकै दिव्य प्रेम भक्तिमा लागिरहन्छन्। यसरी मुक्ति प्राप्त गरेपछि पनि भक्तहरूले आफ्नो निजी स्वरूपको त्याग गर्दैनन्। साधारणतया हामीले जुन ज्ञान यो संसारमा पाउँदछौँ त्यो ज्ञान प्रकृतिका तीन गुणहरूबाट दूषित भएकै हुन्छ। यी तीन गुणहरूबाट दूषित नहुने ज्ञानलाई नै दिव्य ज्ञान भनिन्छ। त्यस्तो दिव्य ज्ञानमा स्थित हुने व्यक्ति भगवानकै समकक्ष स्थितिमा पुग्दछ। चिन्मय आकाशका बारेमा जानकारी नहुने व्यक्तिहरू भौतिक स्वरूपका क्रियाकलापहरूबाट मुक्त हुनासाथ यो आध्यात्मिक स्वरूप विविधता विहीन भएर निराकार बन्न पुग्दछ भन्ने मान्दछन्। तर यस जगतमा जस्तै आध्यात्मिक जगतमा पनि अनेक विविधताहरू छन्। यो कुरा नबुझ्नेहरू आध्यात्मिक जगत भनेको त विविधतामय यो भौतिक जगतभन्दा भिन्दै हो भन्ने ठान्दछन्। तर वास्तवमा आध्यात्मिक जगत अर्थात् चिन्मय आकाशमा पुगेपछि मानिसले पनि आध्यात्मिक स्वरूप नै प्राप्त गर्दछ। चिन्मय आकाशमा हुने सम्पूर्ण क्रियाकलापहरू आध्यात्मिक हुन्छन्। त्यो आध्यात्मिक स्थितिलाई भक्तिमय जीवन भनिन्छ। यहाँको वातावरण सधैँ प्रदूषित रहित हुन्छ। त्यहाँ पुगेपछि मानिसहरू पनि गुणका दृष्टिले कक्ष हुन पुग्दछन्। यस प्रकारको ज्ञान पाउनका लागि मानिसले आफूमा यस्तै आध्यात्मिक गुणहरूको विकास गर्नुपर्दछ। जसले यस किसिमका आध्यात्मिक गुणको विकास गर्दछ त्यो व्यक्ति भौतिक जगतको सृष्टि वा त्यसको विनाशबाट प्रभावित हुँदैन। हे भारत, ब्रह्म नामक सम्पूर्ण भौतिक वस्तु नै जन्मको स्रोत हो र मैले त्यही ब्रह्मलाई गर्भमा स्थापित गरिदिन्छु। यसरी समस्त जीवात्माको जन्म सम्भव हुन्छ।
तात्पर्य यो संसारको व्याख्या हो। क्षेत्र र क्षेत्रज्ञ अर्थात् शरीर र आत्माको संयोगबाटै यहाँ हरेक कुरा घटित हुन्छ। स्वयं भगवानले नै भौतिक प्रकृति र जीवात्माको संयोगलाई सम्भव बनाउनुहुन्छ। महत्त्व तत्त्व नै सम्पूर्ण सृष्टिको कारण हो। कहिलेकाहीँ प्रकृतिका तीन गुणहरूको निवास तथा भौतिक कारणहरूको सार वस्तुलाई ब्रह्म भनिन्छ। ती सम्पूर्ण सार वस्तुलाई भगवानले गर्भमा स्थापित गर्नुहुन्छ र यसरी असंख्य ब्रह्माण्डहरूको उत्पत्ति सम्भव हुन्छ। वैदिक साहित्यमा यो सम्पूर्ण भौतिक तत्त्व अर्थात् महत्त्वको व्याख्या ब्रह्मका रूपमा गरिएको छ। तस्मादेतद् ब्रह्म नाम रूपमन्नं च जायते। जीवात्माको बीजसहित त्यो ब्रह्मलाई परमपुरुषले गर्भमा स्थापित गर्नुहुन्छ। पृथ्वी, जल, अग्नि, वायु सहितका 24 तत्त्वहरू सबै भौतिक शक्ति हुन् र यिनीहरूबाटै महत् ब्रह्म भनिने भौतिक प्रकृतिको रचना हुन्छ। सातौं अध्यायमा भनिए अनुसार यो भन्दा पर अर्को परा प्रकृति जीवात्मा छ। भगवानका इच्छाले अपरा प्रकृति वा भौतिक प्रकृतिमा त्यो परा प्रकृतिको मिश्रण हुन्छ अनि त्यसबाट यस भौतिक जगतमा सम्पूर्ण जीवात्माहरूको जन्म हुन्छ। बिच्छीले धानको थुप्रोमा फूल पार्दछ, त्यसैले कहिलेकाहीँ भनिन्छ धानबाट बिच्छी उत्पन्न हुन्छ, तर धान बिच्छीलाई जन्माउने कारक तत्त्व होइन। वास्तवमा धानमा पोती बिच्छीले नै फूल पारेर छोडेकी हुन्छ। त्यसै गरी यो भौतिक प्रकृति पनि जीवात्माको उत्पत्ति वा जन्मको कारण होइन। त्यहाँ भगवानद्वारा नै बीज प्रदान गरिएको हुन्छ। ती जीवात्माहरू भौतिक प्रकृतिबाटै उत्पन्न भए जस्ता देखिने मात्र हुन्। यस प्रकार प्रत्येक जीवात्मामा आफ्नै पूर्वजन्मका कर्म अनुसार विभिन्न शरीर धारण गर्न पुग्दछन्। तिनले धारण गर्ने शरीर मात्र प्रकृतिद्वारा सृजित हुन्छ, जसद्वारा जीवात्मा आफ्नो पूर्व कर्म अनुसार सुख वा दुःख भोग्न समर्थ हुन्छ। अत भौतिक जगतमा समग्र जीवात्माको सृष्टिका मूल कारण भगवान नै हुनुहुन्छ। हे कुन्ती पुत्र, यो भौतिक जगतमा जे जति पनि जीव योनिहरू जन्म लिन सम्भव देखिएका छन् ती सबैको बीजदाता पिता म नै हुँ। यो तिमीले बुझ्नु पर्दछ। तात्पर्य, भगवान कृष्ण नै सम्पूर्ण जीवात्माका मूल पिता हुनुहुन्छ भन्ने कुरा यो श्लोकमा स्पष्टसँग व्याख्या गरिएको छ। जीवात्माहरू भनेका भौतिक प्रकृति र आध्यात्मिक प्रकृतिका संयोग हुन्। यस्ता जीवात्माहरू यस लोकमा मात्र नभएर प्रत्येक लोकमा छन्। ब्रह्मका निवासस्थल सर्वोच्च ब्रह्मलोकमा पनि जीवात्माहरू छन्। जीवात्मा जहाँ तहीँ छन्। पृथ्वीमा जीवात्माहरू छन्, पानीमा जीवात्माहरू छन् र आगोमा पनि जीवात्माहरू छन्। यी सम्पूर्ण जीवात्माहरू भौतिक प्रकृति रूपी माता र कृष्णको बीच प्रदान विधिका कारणले देखा परेका हुन्। यसको तात्पर्य के हो भने भौतिक जगतले सम्पूर्ण जीवात्मालाई आफ्नो गर्भमा लिएको छ, जो आफ्ना आफ्ना पूर्व कर्म अनुसार सृष्टिको समयमा विभिन्न स्वरूपमा प्रकट हुन्छन्। हे महाबाहु अर्जुन, भौतिक प्रकृति सत्व, रज र तम यी तीन गुणले युक्त छ। जब सनातन जीवात्माहरू यस प्रकृतिका सम्पर्कमा आउँदछन्, ती गुणहरूले तिनलाई बद्ध बनाइदिन्छन्। तात्पर्य, जीवात्मा दिव्य हुनाले भौतिक प्रकृतिसँग उसको कुनै सरोकार छैन। त्यही पनि प्रकृतिद्वारा बद्ध भएकाले प्रकृतिका गुणहरूको अधीनमा रहेर उसले कर्म गरिरहन्छ। जीवात्माले विभिन्न प्रकारका शरीर प्राप्त गरेको हुनाले प्रकृतिका विविध अवस्थामा तिनीहरू स्वभाव अनुसार विभिन्न प्रकारका काम गर्न प्रेरित हुन्छन्। यही नै अनेक प्रकारका सुख र दुःखको कारण हो। हे निष्पाप अर्जुन, सतोगुण अन्य गुणहरूभन्दा पवित्र हुने हुनाले यो प्रकाशमय छ र यसले समस्त पाप कर्महरूबाट मानिसलाई मुक्त गराउँदछ अनि यस गुणमा अवस्थित व्यक्ति सुख र ज्ञान भावद्वारा बद्ध हुन्छ।
तात्पर्य, प्रकृतिबद्ध जीवात्माहरू कैयौं प्रकारका छन्। कोही सुखी, कोही अत्यन्त क्रियाशील छन् र कोही असहाय छन्। प्रकृतिमा जीवको बद्ध अवस्थाका कारणले यी सम्पूर्ण प्रकारका मनोवृत्तिहरू देखा पर्दछन्। जीवात्माहरू कसरी विभिन्न प्रकारले बद्ध हुन्छन् भन्ने व्याख्या भगवद् गीताको यस अध्यायमा गरिएको छ। सर्वप्रथम सतोगुणका सम्बन्धमा विचार गरिएको छ। भौतिक जगतमा सतोगुणको विकासको के प्रभाव हुन्छ भने सतोगुणी व्यक्ति अरू बद्ध जीवहरूका तुलनामा अधिक बुद्धिमान मानिन्छन्। सतोगुणी व्यक्ति सांसारिक शोक सन्तापबाट त्यति प्रभावित हुँदैन। उसमा भौतिक ज्ञानको विकास गर्ने चेतना हुन्छ। ब्राह्मण वर्ग यसका प्रतिनिधि हुन्। यिनलाई सतोगुणमा अवस्थित मानिन्छ। सतोगुणमा स्थित व्यक्ति पापपूर्ण कर्मबाट धेरै थोरै मुक्त नै हुन्छन् भन्ने बुझाइबाट यो सुखको भाव आउँदछ। वास्तवमा वैदिक साहित्यमा भनेको छ, सतोगुणको अर्थ धेरै ज्ञान र बढी सुखको अनुभूति हो। तर समस्या के छ भने सतोगुणमा अवस्थित हुँदा पनि जीवात्मा बद्ध नै हुन्छ, किनभने उसलाई ज्ञानको क्षेत्रमा अरूभन्दा म बढी विकसित छु भन्ने अनुभव हुन थाल्दछ। यसरी ऊ बद्ध हुन पुग्दछ। यसका श्रेष्ठ उदाहरण हुन् वैज्ञानिकहरू र दार्शनिकहरू। यिनीहरू प्रत्येकमा आफ्नो ज्ञानको ठूलो अभिमान हुन्छ। यिनीहरूले सामान्यतया आफ्नो जीविकाको स्तरलाई विकसित पारेका हुन्छन्। त्यसैले तिनीहरू केही भौतिक सुखको अनुभूति गर्दछन्। बद्ध जीवनमा अधिक सुखानुभूतिको भावले गर्दा तिनीहरू प्रकृतिको सतोगुणद्वारा बाँधिन्छन्। सतोगुणमा रहँदा उनीहरूमा कर्मप्रतिको आकर्षण भइरहन्छ। जबसम्म यसरी कर्मप्रति आकर्षण भइरहन्छ तबसम्म तिनीहरूले प्रकृतिका गुणमा रहेर कुनै न कुनै प्रकारको शरीर धारण गर्नुपर्ने हुन्छ। यस प्रकार तिनीहरू मुक्त भएर वैकुण्ठ लोकमा जाने सम्भावना हुँदैन अनि बारम्बार दार्शनिक, वैज्ञानिक वा कवि भएर जन्म लिने र बारम्बार जन्म र मृत्युका उनै दोषहरूमा आबद्ध हुने गर्दछन्। त्यही पनि भौतिक शक्तिको माया मोहका कारणले गर्दा तिनीहरू त्यस्ता किसिमको जीवनलाई आनन्दमय ठान्दछन्। हे कौन्तेय, असीमित आकांक्षा तथा तृष्णाद्वारा रजोगुणको जन्म हुन्छ। यसको कारणले देहधारी जीवात्मा सांसारिक कर्मका बन्धनमा बाँधिन्छन्। तात्पर्य, पुरुष र नारी बीचको पारस्परिक आकर्षणबाट रजोगुण उत्पन्न हुन्छ। नारीको पुरुषप्रति र पुरुषको नारीप्रति आकर्षण हुन्छ, त्यसैलाई रजोगुण भनिन्छ। जब रजोगुणको वृद्धि हुन्छ, मानिसमा भौतिक भोगप्रतिको लालसा बढ्न सुरु हुन्छ। ऊ इन्द्रिय तृप्तिका लागि भोग चाहन्छ। रजोगुणी मानिस इन्द्रिय तृप्तिका लागि समाज वा राष्ट्रमा आफ्नो सम्मान चाहन्छ र सुन्दर सन्तान, असल पत्नी र राम्रो घर सहितको एउटा सुखी परिवार पनि चाहन्छ। यी सबै रजोगुणका उत्पादन हुन्। जबसम्म मानिस यी वस्तुहरूप्रति इच्छुक हुन्छ तबसम्म उसले कठिन परिश्रम गर्नुपर्ने हुन्छ। त्यसैले यहाँ स्पष्टसँग के भनिएको छ भने मानिस कर्मका फलको सङ्गतमा पर्दछ र यस्तै कर्महरूबाट बाँधिन पुग्दछ। आफ्नै पत्नी, सन्तान र समाजलाई प्रसन्न पार्नका लागि र आफ्नो इज्जत राख्नका लागि मानिसले काम गर्नुपर्दछ। त्यसैले सम्पूर्ण भौतिक जगत धेरै थोरै रजोगुणी नै छ। रजोगुणीको मापदण्डमा आधुनिक सभ्यतालाई विकसित मानिन्छ। पहिले पहिले सतोगुणमा अवस्थित हुनेलाई विकसित अवस्था मानिन्थ्यो। सतोगुणमा हुनेलाई मुक्ति प्राप्त हुँदैन भने रजोगुणको जन्जालमा फसेकाहरूका विषयमा झन् के भन्नु पर्यो? हे भारतपुत्र, अज्ञानबाट उत्पन्न तमोगुणी नै जीवात्माको मोह हो, पागलपन हो। आलस्य र निन्द्रा यसका प्रतिफल हुन्। यिनले जीवात्मालाई बाँध्दछन्। तात्पर्य, यस श्लोकमा तु शब्दको विशिष्ट प्रयोग उल्लेखनीय छ। यसको अर्थ तमोगुण देहधारी जीवात्माको एउटा विचित्र गुण हो। यो तमोगुण सतोगुण भन्दा ठिक विपरीत छ। सतोगुणमा ज्ञानको विकास गरेर मानिसले कुन वस्तु के हो भन्ने बुझ्न सक्दछ, तर तमोगुण यसको ठिक विपरीत छ। तमोगुणका अधीनमा रहने हरेक व्यक्तिमा पागलपन हुन्छ र त्यस्तो व्यक्तिले कुन वस्तु के हो भन्ने बुझ्न सक्दैन। यसबाट प्रकृतिको सट्टा अधोगति हुन्छ। तमोगुणको परिभाषा वैदिक साहित्यमा यसरी गरिएको छ: वस्तु याथार्थ्य ज्ञानावरकम वीर्यपर्यज्ञान जनकम तम। अर्थात् अज्ञानका अधीनमा हुँदा मानिसले वस्तुलाई जस्ताको त्यस्तै बुझ्न सक्दैन। उदाहरणका लागि हरेक मानिसलाई थाहा छ, मेरा हजुरबुबा मरे, म पनि मर्दछु। मानिस मरणशील छ। मैले जन्माएका छोराछोरीहरू पनि मर्नेछन्। मृत्यु अवश्यम्भावी छ। तैपनि मानिस शाश्वत आत्माको बारेमा केही विचार नगरी पागल जस्तो बनेर दिनरात कठिन परिश्रम गरिरहेको छ, पैसा जम्मा गरिरहेको छ। यो पागलपन हो। यही पागलपनले गर्दा तिनीहरू आध्यात्मिक ज्ञानमा अगाडि बढ्ने विषयमा अत्यन्त अनुचित हुन्छन्। यस्ता मानिसहरू धेरै अल्छी पनि हुन्छन्। उनीहरूलाई आध्यात्मिक सत्सङ्गका लागि नियन्त्रण गर्दा पनि यसप्रति त्यति रुचि राख्दैनन्। तिनीहरू रजोगुणी व्यक्तिहरू जतिको सक्रिय पनि हुँदैनन्। तमोगुणमा लिप्त भएका व्यक्तिको अर्को लक्षण हो धेरै सुत्नु। यस्ता मानिसहरू आवश्यकता भन्दा बढी सुत्दछन्। मानिसलाई 6 घण्टा सुत्नु पर्याप्त छ, तैपनि तमोगुणी मानिसहरू दिनमा कम्तीमा 10-12 घण्टा सुत्दछन्। यस्ता मानिसहरू सधैँ उदासी देखिन्छन् र नशा तथा निन्द्राका व्यसनी हुन्छन्। यी सबै तमोगुणको ग्रस्त भएका मानिसका लक्षण हुन्। हे भरत पुत्र, सतोगुणले मानिसलाई सुखमा आबद्ध गरिदिन्छ, रजोगुणले सकाम कर्ममा बद्ध गराउँदछ र तमोगुणले ज्ञानलाई ढाकेर मानिसलाई पागलपनप्रति आबद्ध गराउँदछ। तात्पर्य, एउटा सतोगुणी व्यक्ति आफ्ना कर्म र बौद्धिक वृत्तिद्वारा यसरी नै सन्तुष्ट रहन्छ जसरी एउटा दार्शनिक, वैज्ञानिक, शिक्षक आफ्ना आफ्ना ज्ञानका विशिष्ट क्षेत्रमा संलग्न रहेर सन्तुष्ट हुन्छ। रजोगुणी व्यक्ति सकाम कर्ममा संलग्न रहन्छ र यथाशक्य धन कमाएर असल कार्यमा खर्च गर्दछ। यस्ता मानिसले कहिले अस्पताल खोल्ने, कहिले धार्मिक सङ्घ संस्थालाई दान दिने इत्यादि गर्दछन्। यी रजोगुणी व्यक्तिका लक्षण हुन्। तमोगुणले ज्ञानलाई ढाकिदिन्छ। तमोगुणमा रहेर मानिसले जे काम गर्दछ त्यसबाट न उसको कल्याण हुन्छ न अरूको हित नै हुन्छ। हे भारत, कहिले रजोगुण र तमोगुणलाई जितेर सतोगुण प्रमुख हुन्छ, कहिले रजोगुणले सतोगुणलाई र तमोगुणलाई पराजित गर्दछ र कहिले सतोगुण र रजोगुणलाई तमोगुणले पराजित गर्दछ। यसरी सधैँ प्रमुख बन्नका लागि गुणहरूमा प्रतिस्पर्धा भइरहन्छ। तात्पर्य, जब रजोगुणको प्रभुत्व हुन्छ, सतोगुण र तमोगुण पराजित हुन्छन्। सतोगुणको प्रभुत्व हुँदा रजोगुण र तमोगुण पराजित हुन्छन् र तमोगुणको प्रभुत्व हुँदा सतोगुण र रजोगुण पराजित हुन्छन्। यो प्रतिस्पर्धा सधैँ चलिरहन्छ। त्यसैले कृष्ण भावनाको विकास गर्न चाहने व्यक्तिले यी तिनै गुणहरूलाई पार गर्नुपर्दछ। प्रकृतिका कुनै खास गुणको प्रधानता मानिसका व्यवहार, क्रियाकलाप र खानपान इत्यादिबाट प्रकट हुन्छ। यी सबैको व्याख्या आगामी अध्यायहरूमा गरिनेछ। यदि कसैले इच्छा गरेमा अभ्यासद्वारा सतोगुणको विकास गर्न सक्दछ र यसरी रजोगुण र तमोगुणलाई पराजित गर्न सक्दछ। यसै गरी मानिसले रजोगुणको विकास गरेर सतोगुण र तमोगुणलाई पराजित गर्न सक्दछ वा तमोगुणको विकास गरेर सतोगुण र रजोगुणलाई परास्त गर्न पनि सक्दछ। प्रकृतिका यी तीन गुणहरू छन्, तैपनि यदि कोही संकल्पवान छ भने उसले सतोगुणको आशीर्वादद्वारा सतोगुणलाई पार गर्दै शुद्ध तत्त्व अवस्थामा अवस्थित हुन सक्दछ, जसलाई वासुदेव अवस्था भनिन्छ। यो अवस्थामा रहेर मानिसले ईश्वरको विज्ञान बुझ्न सक्दछ। व्यक्तिका निजी क्रियाकलापहरूद्वारा ऊ कुन गुणमा अवस्थित छ भन्ने बुझ्न सकिन्छ। जब शरीर सबै द्वारहरू ज्ञानका प्रकाशले प्रकाशित हुन्छन्, त्यस समय सतोगुण व्यक्ति भएको अनुभव गर्न सकिन्छ। तात्पर्य, शरीरमा 9वटा द्वारहरू छन्। ती हुन् दुई आँखा, दुई कान, नाकका दुई प्वाल, मुख, जननेन्द्रिय र गुदद्वार। जब यी प्रत्येक द्वारा सतोगुणका लक्षणहरूले प्रकाशित हुन्छन्, त्यस समय सतोगुणको विकास भएको बुझ्नु पर्दछ। सतोगुणमा मानिसले वस्तुलाई त्यसको ठिक अवस्थामा देख्न सक्दछ, वस्तुलाई ठिक ढङ्गले सुन्न सक्दछ र ठिक अवस्थामा वस्तुको स्वाद लिन सक्दछ। सतोगुणमा अवस्थित हुँदा मानिस बाह्य तथा आन्तरिक रूपले शुद्ध हुन पुग्दछ। प्रत्येक द्वारमा सुखका लक्षणहरू विकसित हुन्छन्। यही नै सतोगुणको स्थिति हो। हे भरतवंशीमा प्रमुख, रजोगुणको वृद्धि हुँदा अत्यन्त आसक्ति, सकाम कर्म, तीव्र प्रयत्न, अनियन्त्रित चाहना र आकांक्षा वृद्धिका लक्षणहरू देखा पर्दछन्। तात्पर्य, रजोगुणी व्यक्ति आफूले पहिलेदेखि प्राप्त गरेको अवस्थाबाट कहिले सन्तुष्ट हुँदैन। ऊ आफ्नो अवस्थालाई अझ उन्नत बनाउन लालायित भइरहन्छ। यदि उसले घर बनाउन लाग्यो भने मानौ त्यो घरमा ऊ नित्य बसिरहन पाउँदछ भने जस्तै गरी त्यसलाई सकेसम्म महल जस्तो बनाउने प्रयत्न गर्दछ। उसले इन्द्रिय तृप्तिका लागि ठूला ठूला इच्छा आकांक्षा बनाइरहन्छ। इन्द्रिय तृप्तिको कुनै अन्त्य छैन। ऊ सधैँ आफ्नो परिवारसँग आफ्ना घरमा निवास गर्न चाहन्छ र इन्द्रिय तृप्तिका प्रक्रियालाई निरन्तरता दिइरहन चाहन्छ। यसको कुनै अन्त्य छैन। यी सम्पूर्ण लक्षणहरूलाई रजोगुणका विशेषताका रूपमा बुझ्नु पर्दछ। हे कुरुनन्दन, तमोगुणको वृद्धि हुँदा अन्धकार, जडता, उन्मत्तता र मोह जस्ता कुराहरू प्रकट हुन्छन्। तात्पर्य, जहाँ प्रकाश हुँदैन त्यहाँ ज्ञानको उपस्थिति हुँदैन। तमोगुणी मानिस कुनै विधि नियम अनुरूप काम गर्दैन। ऊ बिना उद्देश्य मनोमानी किसिमले काम गर्न चाहन्छ। आफूमा काम गर्ने क्षमता हुँदाहुँदै पनि ऊ कुनै प्रयत्न नै गर्दैन। यसलाई मोह भनिन्छ। चेतना हुँदाहुँदै पनि यस्ता मानिसको जीवन निष्क्रिय हुन्छ। यी सबै तमोगुणी मानिसका लक्षण हुन्। सतोगुणी मानिसले मृत्यु पश्चात महर्षिहरूको पवित्र तथा उच्च लोक प्राप्त गर्दछ। तात्पर्य, सतोगुणी व्यक्तिले मृत्यु पश्चात ब्रह्मलोक वा जनलोक जस्ता उच्च स्तरीय लोक प्राप्त गर्दछ र त्यहाँ उसले दैवी सुखको उपभोग गर्दछ। यहाँ प्रयुक्त अललान शब्द महत्त्वपूर्ण छ। यसको अर्थ रजोगुण र तमोगुणबाट मुक्त भन्ने हो। भौतिक जगतमा अपवित्रता हुन्छ, तर सतोगुण यस संसारको सबभन्दा शुद्धतम अस्तित्वको रूप हो। विभिन्न प्रकारका जीवात्माहरूका निमित्त विभिन्न प्रकारका लोकहरू छन्। सतोगुणमा रहँदा जसको मृत्यु हुन्छ त्यसले महर्षिहरू तथा महान भक्तहरूले निवास गर्ने उच्च लोक प्राप्त गर्दछ। रजोगुणमा स्थित मानिसले शरीर त्याग गरेपछि सकाम कर्मीहरूका बीचमा जन्म लिन्छ भने तमोगुणमा शरीर त्याग गर्नेले पशु जगतमा जन्म पाउँदछ। तात्पर्य, केही मानिसहरूमा कस्तो प्रभाव परेको छ भने आत्मा एक पटक मानव जीवनको स्तरमा पुगिसकेपछि त्यो फेरि कहिले तल्लो योनिमा झर्दैन। यो कुरा सत्य होइन। यस श्लोकका अनुसार यदि कसैमा तमोगुणको विकास भएको छ भने उसको मृत्युपछि ऊ पशु योनिमा झर्दछ। त्यहाँबाट पूर्ण मानव जीवनमा आउनका लागि उसले फेरि क्रमिक रूपले विकास गर्दै आफूलाई माथि उठाउनु पर्दछ। त्यसैले मनुष्य जीवनका बारेमा गम्भीर चिन्तन गर्नेहरूले सतोगुणलाई अपनाउनु पर्दछ र सत्सङ्गतमा रहेर प्रकृतिका गुणहरूलाई पार गर्दै कृष्ण भावनामा स्थित हुन पर्दछ। यो नै मनुष्य जीवनको उद्देश्य हो। अन्यथा मानिसले फेरि पनि मनुष्य योनिमै जन्म पाउँदछ भन्ने कुराको कुनै निश्चितता छैन। पुण्य कर्मको फल शुद्ध हुन्छ र त्यसलाई सतोगुणी भनिन्छ। रजोगुणमा गरिएका कर्मको फल दुःखदायी हुन्छ र तमोगुणमा रहेर सम्पन्न गरिएका कर्मको फल मूर्खतापूर्ण हुन्छ। तात्पर्य, सतोगुणमा गरिएका पुण्य कर्मको फल शुद्ध हुन्छ। त्यसैले सम्पूर्ण मोहबाट मुक्त भएका ऋषिहरू सुखपूर्ण अवस्थामा रहन्छन्। तर रजोगुणमा गरिएका क्रियाकलापहरू दुःखदायी हुन्छन्। भौतिक सुख प्राप्तिका लागि गरिएका कर्महरू व्यर्थ हुन्छन्। उदाहरणका लागि मानौ कसैले एउटा गगनचुम्बी घर बनाउन चाह्यो भने त्यसले त्यही ठुलो घर बनाउनका लागि ठुलो कष्ट उठाउनु पर्दछ। लगानीकर्ताले त्यसका लागि त्यति धेरै पैसा आर्जन गर्न प्रशस्त दुःख गर्नु पर्दछ र घर बनाउन नियुक्त गरिएका मजदुरहरूले पनि त्यति नै ठुलो शारीरिक श्रम लगाउनु पर्दछ। यसरी त्यहाँ दुःखै दुःख छ। त्यसैले भगवद् गीतामा भनेको छ, रजोगुणमा रहेर सम्पन्न गरिने कुनै पनि काममा निश्चय नै ठुलो कष्ट उठाउनु पर्दछ। त्यसबाट थोरै मात्र तथाकथित मानसिक सुख प्राप्त हुन सक्दछ। मसँग यो घर छ, यति सम्पत्ति छ इत्यादि, तर यो वास्तवमा सुख होइन। जहाँसम्म तमोगुणको सम्बन्ध छ, यसमा कर्म गर्ने कर्ता ज्ञानविहीन हुन्छ। त्यसैले उसका सबै क्रियाकलापको अन्त्यमा दुःखलाई नै उपस्थित गराउँदछन् र पछि ऊ पशु जीव जीवनतिर धकेलिन्छ। माया शक्तिका अधीनमा रहने हुनाले पशुहरूले त्यो बुझ्दैनन्, तापनि पशु जीवन सर्वदा दुःखमय नै हुन्छ। निरीह पशुहरूको वध गर्ने काम पनि तमोगुणीकै कारणले हुने गर्दछ। मारिने पशुले भविष्यमा उपयुक्त शरीर प्राप्त गर्दछ र हामीलाई नै मार्दछ भन्ने कुरा ती पशु वध गर्नेहरूले बुझेका हुँदैनन्। यो प्रकृतिको कानुन हो। मानव समाजमा यदि कसैले मानिसको हत्या गर्यो भने त्यसले प्राणदण्ड पाउँदछ। यो राज्यको कानुन हो। अज्ञानले गर्दा मानिसहरू परमेश्वरद्वारा नियन्त्रित वा शासित एउटा परिपूर्ण राज्य छ भन्ने देख्दैनन्। प्रत्येक प्राणी परमेश्वरको सन्तति हो र उहाँले एउटा कमिलाको हत्या भएको पनि सहनुहुन्न। यसका लागि मानिसले उपयुक्त सजाय भोग्नै पर्दछ। त्यसैले जिब्रोको स्वादका लागि पशुको हत्या गर्न रुचाउनेहरू घोर अज्ञानी हुन्। मानिसलाई पशुको हत्या गर्नुपर्ने कुनै आवश्यकता छैन, किनभने उसलाई ईश्वरले प्रशस्त राम्रा राम्रा खाद्य वस्तुहरू उपलब्ध गराउनु भएको छ। कुनै पनि कारणले यदि कोही मांसाहारमा प्रवृत्त भएका छ भने सम्झनु पर्दछ, उसले अज्ञानवश यसो गरिरहेछ र आफ्नो भविष्यलाई घोर अन्धकारमय बनाइरहेछ। सबै प्रकारका पशुवधमध्ये गोवधलाई अत्यन्त गर्हित वा अधर्म मानिन्छ, किनभने गाईले हामीलाई दुधको आपूर्ति गरिदिएर सबै प्रकारका सुख दिएकी छिन्। गोवध सबभन्दा गर्हित अज्ञानजनित कर्म हो। वैदिक साहित्यमा गोभि प्रणीतम पत्सरम भन्ने वाक्य छ। यसले के सङ्केत गरेको छ भने जो व्यक्ति दुधबाट पूर्ण सन्तुष्ट भएर पनि गाईलाई मार्ने इच्छा गर्दछ त्यो अत्यन्त घोर अज्ञानतामा छ भन्ने बुझ्नु पर्दछ। वैदिक साहित्यमा एउटा प्रार्थना छ जसमा भनिएको छ, नमो ब्रह्मणे देवाय गोब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। अर्थात् हे मेरा भगवान, हजुर गाईहरू र ब्राह्मणहरूका हितैषी हुनुहुन्छ तथा सम्पूर्ण मानव समाज र विश्वका पनि हितैषी हुनुहुन्छ। तात्पर्य के हो भने यस प्रार्थनामा गाई र ब्राह्मणहरूको रक्षाको विशेष उल्लेख गरिएको छ। ब्राह्मणहरू आध्यात्मिक शिक्षाका प्रतीक हुन् र गाईहरू अत्यन्त मूल्यवान भोजनका प्रतीक हुन्। त्यसैले ब्राह्मण र गाई यी प्रकारका प्राणीलाई सम्पूर्ण सुरक्षा प्रदान गर्नुपर्दछ। यही नै सभ्यताको वास्तविक प्रगति हो। आधुनिक मानव समाजमा आध्यात्मिक ज्ञान उपस्थित छ र गोवध प्रोत्साहित छ। त्यसैले अब के बुझ्नु पर्दछ भने मानव समाज गलत दिशातिर अग्रसर छ र आफ्नो दण्डनीय अपराधको बाटो सफा गर्दैछ। जुन सभ्यताले नागरिकहरूलाई आगामी जन्ममा पशु बनाउने बाटातिर हिँडाइरहेछ त्यो निश्चित नै मानव सभ्यता होइन। अवश्य नै रजोगुण र तमोगुणले वर्तमान मानव सभ्यतालाई गलत बाटोतर्फ डोराइरहेछ। यो अत्यन्त खतरापूर्ण युग हो। त्यसैले सम्पूर्ण राष्ट्रहरूले मानवतालाई महानतम खतराबाट बचाउनका लागि कृष्ण भावनाको सरलतम विधि सबैलाई उपलब्ध गराउन विशेष ध्यान दिनुपर्दछ। सतोगुणबाट वास्तविक ज्ञानको विकास हुन्छ, रजोगुणबाट लोभको विकास हुन्छ र तमोगुणबाट मूर्खता, पागलपन र मोह वा भ्रमको विकास हुन्छ। तात्पर्य, वर्तमान सभ्यता जीवका लागि त्यति अनुकूल नभएको हुनाले यो कृष्ण भावनाको सिफारिस गरिएको छ। कृष्ण भावनाको माध्यमबाट समाजले सतोगुणको विकास गर्नेछ। सतोगुणको विकास भएपछि मानिसहरू वस्तुलाई जस्ताको त्यस्तै देख्दछन्। तमोगुणमा परेर मानिसहरू पशु जस्तै भएका छन् र वस्तुलाई स्पष्ट रूपले देख्न सकेका छैनन्। उदाहरणका लागि तमोगुणमा रहनाले मानिसहरू के बुझिरहेका छैनन् भने जुन पशुलाई अहिले हामी मार्दछौँ त्यही पशुले आगामी जन्ममा हामीलाई मार्ने अवसर पाउनेछ। मानिसमा वास्तविक ज्ञानको शिक्षा नहुनाले तिनीहरू अनुत्तरदायी भएका छन्। यो अनुत्तरदायीपनलाई रोक्नका लागि सर्वसाधारण जनता सतोगुण उत्पन्न गराउने शिक्षा हुनुपर्दछ। यथार्थ रूपले सतोगुणी शिक्षा प्राप्त गरेपछि मानिसहरू गम्भीर बन्नेछन् र वस्तुको ज्ञान सही रूपमा प्राप्त गर्नेछन् अनि मात्र मानिसहरू सुखी र समृद्धि बन्नेछन्। अधिकांश मानिसहरू सुखी र समृद्धि छैनन्, तापनि यदि उक्त जनसङ्ख्याको एउटा निश्चित प्रतिशतमा कृष्ण भावनाको विकास भयो भने र तिनीहरू सतोगुणी भइदिए भने संसारभरि नै शान्ति र समृद्धिको सम्भावना छ। अन्यथा यदि संसारका मानिसहरू रजोगुण र तमोगुणमै समर्पित भए भने शान्ति एवं समृद्धि आउन नै सक्दैन। रजोगुणी मानिसहरू लोभी हुन्छन् र इन्द्रिय भोगका लागि हुने तिनीहरूको लालचता कुनै सीमा हुँदैन। हामी देख्न सक्दछौँ, इन्द्रिय तृप्तिका लागि प्रशस्त पैसा र पर्याप्त सामग्रीहरूको व्यवस्था भएका मानिसहरू पनि छन्, तर तिनीहरू न कहिले सुखी देखिन्छन् न त तिनका मनमा शान्ति छ। रजोगुणमा अवस्थित भएको मानिसलाई यो सम्भव छैन। सुखको चाहना गर्नेलाई उसको पैसाले सहायता गर्दैन। उसले कृष्ण भावनाको सभ्यता गरेर आफूलाई सतोगुणमा अवस्थित गराउनु पर्दछ। रजोगुणमा संलग्न रहन्जेल मानिस मानसिक रूपले मात्र प्रसन्नता रहने होइन, उसको पेसा र व्यवसाय पनि अत्यन्त कष्टकारक हुन्छ। उसले आफ्नो इज्जत बचाइराख्नका लागि पर्याप्त पैसा कमाउने अनेक उपाय र योजना बनाउनु पर्दछ। यो सबै कष्टपूर्ण छ। तमोगुणी मानिसहरू प्रमत्त हुन्छन्, उन्मत्त हुन्छन्। आफ्ना परिस्थितिहरूद्वारा पीडित भएर तिनीहरू मद्यपानको शरण लिन पुग्दछन् र यसरी तिनीहरू अझ बढी अज्ञानमा डुब्दछन्। तिनीहरूको आगामी जीवन अत्यन्त अन्धकारमय हुन पुग्दछ।
सतोगुणी व्यक्तिहरू क्रमशः माथिल्ला उच्च लोकहरूमा जान्छन्। रजोगुणी यसै पृथ्वीलोकमा बस्दछ र तमोगुणीहरू तलतिरका नारकीय लोकहरूमा जान्छन्। तात्पर्य, यो श्लोकमा प्रकृतिका तीन गुणका कर्मफलको अझ स्पष्ट रूपले व्याख्या गरिएको छ। स्वर्ग आदि माथिल्ला लोकमा प्रत्येक व्यक्ति उच्च अवस्थामा प्रतिष्ठित हुन्छन्। सतोगुणको विकासको मात्रा अनुसरण नै जीवहरू माथिका विभिन्न लोकहरूमा जान्छन्। सबभन्दा माथिल्लो लोक सत्यलोक वा ब्रह्मलोक हो, जहाँ यस ब्रह्माण्डका प्रधान पुरुष ब्रह्माजी निवास गर्नुहुन्छ। हामीले पहिल्यै देखिसकेका छौँ, ब्रह्मलोकमा हुने जीवनको आश्चर्यजनक स्थितिको हिसाब कठिनताले गर्न सकिन्छ, तर सतोगुणी अवस्था नामक जीवको सर्वोच्च अवस्थाले हामीलाई त्यहाँ पुर्याउन सक्दछ। रजोगुण मिश्रित हुन्छ, यो सतोगुण र तमोगुणको बीचमा रहन्छ। मानिस सर्वदा शुद्ध हुँदैन, तर यदि ऊ विशुद्ध रजोगुणी भयो भने ऊ यो पृथ्वीमा केवल राजा या धनी मानिस बनेर रहन्छ, तर गुणहरूको मिश्रण भइरहने हुनाले ऊ तलतिर पनि जान सक्दछ। यस पृथ्वीका रजोगुणी वा तमोगुणी मानिसहरू कुनै यान वा यन्त्रद्वारा बलपूर्वक माथिल्ला लोकहरूमा पुग्न सक्दैनन्। रजोगुणमा रहने मानिस आगामी जीवनमा प्रमत्त हुन सक्ने सम्भावना पनि हुन्छ। तमोगुण सबभन्दा निम्न कोटिको गुण हो, त्यसैले तमोगुणलाई गर्हित मानिएको छ। अज्ञान वा तमोगुणको विकासको परिणाम अत्यन्त जोखिमपूर्ण हुन्छ। भौतिक प्रकृतिमा यो सबैभन्दा निम्न खालको गुण हो। मनुष्य योनिभन्दा तल 80 लाख जीव योनिहरू छन्, पन्छी, पशु, खस्रेर हिँड्ने रुख बिरुवा इत्यादि। अनि तमोगुणको विकास अनुसार मानिसलाई यी गर्हित अवस्थाका योनिहरूमा जान पर्दछ। यहाँ प्रयुक्त तामसा यो शब्द निकै अर्थपूर्ण छ। यो तामसा शब्दले त्यस्ता व्यक्तिलाई संकेत गर्दछ जो उच्च गुणहरूतिर अग्रसर नभई निरन्तर तमोगुणमै रहिरहन्छन्। तिनीहरूको भविष्य अत्यन्त अन्धकारपूर्ण हुन्छ। तमोगुणी र रजोगुणी मानिसलाई सतोगुणमा उठाउने एउटा अवसर तथा विधि छ, त्यसलाई कृष्ण भावना भन्दछन्। तर जसले यो अवसरबाट फाइदा उठाउँदैन त्यो निश्चय नै निरन्तर निम्न गुणहरूमै रहिरहन्छ। सम्पूर्ण काम गर्ने कर्ता प्रकृतिका तीन गुणहरू बाहेक अरू कोही होइन भन्ने कुरा जसले राम्रोसँग देख्दछ त्यसले यी सम्पूर्ण गुणहरूभन्दा पर रहेको परमेश्वरलाई जान्दछ र अन्त्यमा मेरै दिव्य स्वभावलाई प्राप्त गर्दछ। तात्पर्य, महात्माहरूबाट सिकेर र तिनलाई राम्रोसँग बुझेर मात्रै मानिस प्रकृतिका गुणहरूको समस्त क्रियाकलापबाट पार हुन सक्दछ। वास्तविक गुरु त कृष्ण हुनुहुन्छ। उहाँ अर्जुनलाई आध्यात्मिक ज्ञान दिइरहनु भएको छ। यसै गरी पूर्णत कृष्ण भावना भावित व्यक्तिबाट प्राकृतिक गुणहरूका क्रियाकलापको विज्ञान सिक्नु पर्दछ, अन्यथा मानिसहरूको जीवन लक्ष्यहीन हुनेछ। प्रामाणिक गुरुहरूका उपदेशद्वारा जीवले आफ्नो आध्यात्मिक स्थिति, आफ्नो भौतिक शरीर र इन्द्रियहरूका बारेमा बुझ्न सक्दछ। साथै कसरी ऊ बन्धनबाट बाँधियो र कसरी प्रकृतिका गुणहरूको अधीनमा आयो भन्ने जानकारी पनि उसले पाउन सक्दछ। प्रकृतिका यी गुणहरूका बन्धनमा परेर जीव असहाय हुन पुग्दछ, तर आफ्नो वास्तविक अवस्थाको बोध हुनासाथ आध्यात्मिक जीवनको अवसर पाएर उसले फेरि उही आफ्नो दिव्य स्थिति प्राप्त गर्न सक्दछ। वास्तवमा जीवात्मा स्वयं नै विभिन्न कर्मको कर्ता होइन, केही खास भौतिक गुणहरूद्वारा सञ्चालित विशेष किसिमको शरीरमा अवस्थित भएका कारणले नै जीव त्यस्ता कर्म गर्न बाध्य हुन्छ। कुनै आधिकारिक आध्यात्मिक व्यक्तिको सहायता नपाइकन मानिसले आफ्नो वास्तविक स्थिति बुझ्न सक्दैन। प्रामाणिक गुरुका सत्सङ्गमा रहेर नै उसले आफ्नो असली अवस्थालाई देख्न सक्दछ र त्यस प्रकारको बोध भइसकेपछि ऊ पूर्ण कृष्ण भावनामा दृढ हुन सक्दछ। कृष्ण भावना भावित व्यक्ति प्रकृतिका गुणहरूद्वारा नियन्त्रित हुँदैनन्। यसको चर्चा सातौं अध्यायमा भइसकेको छ। कृष्णका शरणमा समर्पित भएको व्यक्ति प्रकृतिका क्रियाकलापबाट मुक्त हुन्छ। वस्तुलाई यथार्थ रूपमा देख्न समर्थ व्यक्तिमाथि प्रकृतिको प्रभाव बिस्तारै समाप्त हुँदै जान्छ। भौतिक शरीरसँग सम्बन्धित प्रकृतिका यी तीन गुणहरूलाई पार गर्न सक्ने मानिस जन्म, मृत्यु, बुढाई र त्यसबाट हुने कष्टबाट पनि मुक्त हुन सक्दछ र यसै जीवनमा अमृतत्व प्राप्त गर्न सफल हुन्छ। तात्पर्य, कृष्ण भावनाले पूर्ण भएपछि यसै शरीरमा रहेर पनि कसरी दिव्य स्थितिमा पुग्न सकिन्छ भन्ने कुराको व्याख्या यस श्लोकमा गरिएको छ। संस्कृतको देही शब्दले देहधारी भन्ने बुझाउँदछ। यही भौतिक शरीरमा रहेर पनि आध्यात्मिक ज्ञानको विकासद्वारा मानिस प्रकृतिका गुणहरूको प्रभावबाट मुक्त हुन सक्दछ। मानिसले यसै शरीरले पनि आध्यात्मिक जीवनको सुख भोग्न सक्दछ। कृष्ण भावना भावित व्यक्ति यो शरीर छोड्न साथ आध्यात्मिक लोकमा जाने कुरा निश्चित छ। त्यस्तो मानिसले यसै शरीरमा रहेर पनि आध्यात्मिक सुखको अनुभूति गर्न सक्दछ। अर्को शब्दमा कृष्ण भावना भावित भएर भक्तिमा लाग्नु भनेको भौतिक बन्धनबाट मुक्त हुनु हो। यस विषयको व्याख्या 18औं अध्यायमा गरिनेछ। मानिस प्रकृतिका गुणहरूको प्रभावबाट मुक्त भएर मात्र भक्तिमय सेवामा प्रवेश गर्दछ। अर्जुनले सोधे, हे भगवान, कुन लक्षण देखेर हामी यो मानिस तीन गुणहरूभन्दा पर छ भनेर जान्न सक्दछौँ? त्यस्तो व्यक्तिको व्यवहार कस्तो हुन्छ र प्रकृतिका गुणहरूलाई उसले कसरी पार गर्दछ? तात्पर्य, यस श्लोकमा अर्जुनले धेरै उपयुक्त प्रश्न गरेका छन्। यहाँ उनले प्रकृतिका गुणदेखि पार भएका व्यक्तिको लक्षण जान्न चाहेका छन्। सर्वप्रथम उनले यस्तो अलौकिक पुरुषको लक्षणबारे प्रश्न गरेका छन्। कुनै पनि व्यक्तिले भौतिक प्रकृतिका गुणहरूको प्रभावलाई पार गरिसकेको छ भन्ने कसरी जान्न सकिन्छ? अर्को प्रश्न हो, त्यस्तो व्यक्ति कसरी बस्दछ र उसका क्रियाकलाप कस्ता हुन्छन्? तिनीहरू नियमित हुन्छन् कि अनियमित? त्यसपछि अर्जुनले त्यो दिव्य स्वभाव प्राप्त गर्ने साधनाका बारेमा प्रश्न गरे। यो अत्यन्त महत्त्वपूर्ण छ। सधैँभरि दिव्य अवस्थामा रहने प्रत्यक्ष साधनहरूका बारेमा जानकारी नहुँदासम्म त्यसका लक्षणहरू देखाउने सम्भावना नै हुँदैन। अत अर्जुनद्वारा सोधेका यी सारा प्रश्नहरू अत्यन्त महत्त्वपूर्ण छन् र भगवानले तिनको उत्तर यस प्रकार दिँदै हुनुहुन्छ। भगवानले भन्नुभयो, जसले प्रकाश, आसक्ति र मोह जस्ता कुरा उपस्थित हुँदा तिनीहरूप्रति द्वेष वा घृणा पनि गर्दैन र फेरि यी वस्तुहरू लुप्त हुँदा यिनको चाहना पनि गर्दैन। भौतिक गुणहरूका यी सम्पूर्ण प्रक्रियाबाट जो अविचलित तथा निश्चल रहन्छ, केवल गुणहरू मात्रै क्रियाशील रहन्छ भन्ने जानेर जो दिव्य र तटस्थ रहन्छ, सुख र दुःखलाई समान ठानेर जो आफैमा स्थित छ, जसले माटोको डल्लो, ढुङ्गो र सुनलाई समान दृष्टिले देख्दछ, इच्छित र अनिच्छित अवस्थामा उपस्थित हुँदा जो समभावमा रहन्छ, जो धीर छ, जो निन्दा र प्रशंसा, मान र अपमानमा पनि समान रहन्छ, जसले शत्रु र मित्र दुवै पक्षप्रति समान व्यवहार गर्दछ, जसले सम्पूर्ण भौतिक क्रियाकलापको परित्याग गरेको छ, त्यस्तो व्यक्तिलाई प्रकृतिका गुणहरूदेखि पर रहेको भनिन्छ।
तात्पर्य, अर्जुनले भगवान कृष्णसँग तीनवटा प्रश्न सोधे। भगवानले पनि एक एक गरेर तिनको उत्तर दिनुभयो। यी श्लोकहरूमा सर्वप्रथम कृष्णले के संकेत गर्नुभयो भने दिव्य अवस्थामा अवस्थित भएको व्यक्ति कसैप्रति द्वेष भाव पनि राख्दैन र कुनै वस्तुका लागि लालायित पनि हुँदैन। भौतिक शरीर धारण गरेर यो संसारमा आएको जीव प्रकृतिका तीन गुणहरूमध्ये कुनै न कुनै एउटा गुणका अधीनमा अवश्य रहन्छ भन्ने बुझ्नु पर्दछ। शरीरबाट बाहिर निस्केपछि मात्रै ऊ प्रकृतिका भौतिक गुणहरूको बन्धनबाट मुक्त हुन्छ। भौतिक शरीरबाट बाहिर ननिस्किँदासम्म ऊ तटस्थ भएरै रहनु पर्दछ। त्यसैले उसले आफूलाई भगवानको भक्तिमा लगाउनु पर्दछ। त्यसो गरेमा भौतिक शरीरसँगको उसको आत्मीयता स्वतः विस्मृत हुँदै जान्छ। भौतिक शरीरप्रति सचेत रहने मानिसले केवल इन्द्रिय तृप्तिका लागि मात्र काम गर्दछ, तर जब उसले त्यो चेतना कृष्णतिर स्थानान्तरित गर्दछ, इन्द्रिय तृप्तिको भाव स्वतः रोकिन पुग्दछ। त्यस अवस्थामा उसलाई यो भौतिक शरीरको आवश्यकता पनि रहँदैन र उसलाई यस भौतिक शरीरका आदेशहरू मान्नुपर्ने आवश्यकता पनि हुँदैन। भौतिक गुणहरूले मात्र शरीरमा काम गर्नेछन् र आत्मा स्वयं यस्ता क्रियाकलापहरूबाट अलग रहनेछ। आत्मा शरीरबाट कसरी अलग हुन्छ? यस अवस्थामा आत्माले न शरीरको भोग गर्न चाहन्छ न शरीरबाट बाहिर निस्कन नै चाहन्छ। यसरी दिव्य स्थितिमा पुगेको भक्त स्वतः मुक्त हुन्छ। उसलाई प्रकृतिका गुणहरूको प्रभावबाट मुक्त हुनका लागि कुनै प्रयत्न गर्नुपर्ने आवश्यकता पर्दैन। अर्को प्रश्न दिव्य स्थितिमा रहेका व्यक्तिको व्यवहार वा आचरण कस्तो हुन्छ भन्ने विषयसँग सम्बन्धित छ। भौतिक स्थितिमा रहेको व्यक्ति उसको शरीरलाई गरिने तथाकथित सम्मान र अपमानबाट प्रभावित हुन्छ, तर दिव्य स्थितिमा रहेको व्यक्ति त्यस्ता मिथ्या सम्मान र अपमानबाट प्रभावित हुँदैन। ऊ त कृष्ण भावनामा रहेर आफ्नो कर्तव्य गरिरहन्छ र कसैले सम्मान गरोस् वा अपमान गरोस् त्यसमा कुनै ध्यान नै गर्दैन। कृष्ण भावनामय कर्ममा अनुकूल हुने कुरालाई उसले स्वीकार गर्दछ, अन्यथा ढुङ्गा होस् या वा सुन, कुनै भौतिक वस्तुको आवश्यकता उसलाई हुँदैन। कृष्ण भावनामय कार्यको सम्पादनमा सहयोग पुर्याउने प्रत्येक व्यक्तिलाई उसले आफ्ना प्रिय मित्रका रूपमा लिन्छ र आफ्ना तथाकथित शत्रुलाई पनि कहिले घृणा गर्दैन। उसको सबैप्रति समान भाव हुन्छ र हरेक वस्तुलाई उसले समान स्तरमा देख्दछ, किनभने यो भौतिक संसारसँग आफ्नो कुनै सरोकार नभएको कुरा उसले राम्रोसँग बुझेको हुन्छ। सामाजिक एवं राजनीतिक विषयले पनि उसलाई कुनै प्रभाव पार्दैन, किनभने यी अस्थायी उतार चढाव र विचलनका स्थिति हुन् भन्ने उसले बुझेको हुन्छ। उसले आफ्नै लागि भनेर कुनै काम गर्दैन। कृष्णका लागि ऊ जे गर्न पनि तयार हुन्छ, तर आफ्नो निजी स्वार्थका लागि भने केही गर्दैन। यस्तै व्यवहारले मानिस वास्तविक दिव्य स्थितिमा अवस्थित हुन सक्दछ। जुनसुकै परिस्थितिमा पनि अविचलित भावले पूर्णतया भगवत भक्तिमा संलग्न हुने व्यक्ति भौतिक प्रकृतिका गुणहरूलाई तत्काल पार गरेर ब्रह्मको स्तरमा पुग्दछ। तात्पर्य, यो श्लोक अर्जुनको तेस्रो प्रश्नको उत्तरमा आएको छ। दिव्य स्थिति प्राप्त गर्ने साधन के हो भन्ने प्रश्न अर्जुनको थियो। यो भौतिक जगत प्रकृतिका गुणहरूको अधीनमा रहेर क्रियाशील छ भन्ने कुराको व्याख्या पहिल्यै गरिसकियो। मानिस प्राकृतिक गुणहरूका क्रियाकलापबाट विचलित हुनु हुँदैन। उसले आफ्नो चेतनालाई यस्ता क्रियाकलापमा नलगाएर कृष्णका लागि गरिने काममा लगाउनु पर्दछ। कृष्णका लागि गरिने काम भक्ति योगका नामले चिनिन्छ। यसमा सधैँ कृष्णकै लागि कार्य गरिन्छ। कृष्ण भन्नाले यहाँ केवल कृष्ण मात्रै नभएर राम, नारायण जस्ता कृष्णका विभिन्न अंश विस्तारहरू पनि पर्दछन्। उहाँका असंख्य अंश विस्तारहरू छन्। जो कृष्णका कुनै पनि रूप वा अंश विस्तारप्रतिको भक्तिमा संलग्न हुन्छ, त्यसलाई दिव्य स्थितिमा अवस्थित भएको भन्ने विचार गर्नुपर्दछ। मानिसले के कुराको विचार गर्नुपर्दछ भने कृष्णका सम्पूर्ण रूपहरू पूर्ण अलौकिक छन्, सच्चिदानन्दमय छन्। यस्ता ईश्वरीय व्यक्तित्वधारी सर्वशक्तिमान तथा सर्वज्ञ हुन्छन् र तिनीहरूसँग सम्पूर्ण दिव्य गुणहरू हुन्छन्। यदि कसैले आफूलाई अचूक सङ्कल्पका साथ कृष्ण वा कृष्णका अंश विस्तारको सेवामा संलग्न गराउँदछ भने त्यस्तो व्यक्तिले प्रकृतिका दुर्जय गुणहरूलाई पनि सजिलैसँग जित्न सक्दछ। यसको व्याख्या पहिल्यै सातौं अध्यायमा गरिसकेको छ। जसले आफूलाई कृष्णका शरणमा समर्पित गरेको छ, त्यसले प्रकृतिका गुणको प्रभावलाई सजिलै पार गर्दछ। कृष्ण भावनामा हुनु वा कृष्ण भक्तिमा हुनुको अर्थ कृष्णसँगको समानता आर्जन गर्नु हो। भगवानको भनाइ अनुसार उहाँको प्रकृति सच्चिदानन्दमय छ र सुनका कणहरू सुन खानेकै अंश भए जस्तै जीवात्माहरू पनि उनै परम पुरुषका अंश हुन्। यस प्रकार जीवात्मा आफ्ना आध्यात्मिक स्वरूपमा सुन जस्तै वा कृष्ण जस्तै गुणले युक्त छन्। तापनि जीवको व्यष्टिगत भिन्नता यथावत रहिरहन्छ, अन्यथा भक्ति योगको प्रश्न नै उठ्ने थिएन। भक्ति योग भन्नु नै भगवान पनि हुनुहुन्छ र भक्तहरू पनि हुन्छन्, अनि भक्त र भगवानका बीच प्रेमको आदान प्रदान चलिरहन्छ भन्ने कुरालाई जान्नु हो। त्यसैले भगवान र व्यष्टि जीवात्मा वा व्यक्तिका बीचमा दुईवटा पृथक व्यक्तित्व उपस्थित रहन्छ, अन्यथा भक्ति योगको कुनै अर्थ नै रहने थिएन। यदि व्यक्ति भगवानको जस्तै दिव्य स्थितिमा नहुँदो हो त उसले भगवानको सेवा नै गर्न सक्ने थिएन। राजाको निजी सहायक हुनका लागि व्यक्तिले त्यो योग्यता आर्जन गरेको हुनुपर्दछ। सांसारिक कल्मषबाट मुक्त हुनका लागि अथवा ब्रह्म प्राप्त गर्नका लागि पनि त्यस्तै प्रकारको योग्यता चाहिन्छ। वैदिक साहित्यमा भनेको छ, ब्रह्मैव सर्व ब्रह्मा व्यति। यसको अर्थ हो मानिस पनि गुणात्मक रूपले ब्रह्मसँग एकाकार हुनुपर्दछ। ब्रह्मत्व प्राप्त गरेपछि मानिसले व्यष्टि आत्माका रूपमा आफ्नो शाश्वत ब्रह्मभावको पहिचानलाई गुमाउँदैन। अमर, अविनाशी, शाश्वत र परम सुखको स्वाभाविक अवस्था रूप निराकार ब्रह्मको आधार पनि म नै हुँ। तात्पर्य अमरता, अविनाशिता, शाश्वतता र सुखमयता ब्रह्मका स्वरूप हुन्। ब्रह्म दिव्य साक्षात्कारको प्रारम्भ हो। परमात्मा यस दिव्य अनुभूतिको मध्य वा द्वितीय स्तर हो र भगवान त्यो परम सत्यको अन्तिम अनुभूति वा परम साक्षात्कार हुनुहुन्छ। त्यसैले परमात्मा र निराकार ब्रह्म दुवै परम पुरुषभित्र छन्। सातौं अध्यायमा भनिएको छ, यो भौतिक प्रकृति परमेश्वरकी अपरा शक्तिको अभिव्यक्ति हो। भगवानले अंशसहित परा प्रकृतिलाई अपरा प्रकृतिका गर्भमा स्थापित गरिदिनुहुन्छ। त्यही नै भौतिक जगतका उहाँको आध्यात्मिक स्पर्श हो। भौतिक प्रकृतिद्वारा बद्ध बनाइएको जीवात्मा जब आध्यात्मिक ज्ञानको अनुशीलन गर्न थाल्दछ, उसले आफूलाई सांसारिक अस्तित्वको अवस्थाबाट माथि उठाउँदछ र क्रमशः परमेश्वरको ब्रह्मभावसम्म पुर्याउँदछ। जीवनमा यस प्रकारको ब्रह्मबोधको प्राप्ति आत्मसाक्षात्कारको पहिलो अवस्था हो। यस अवस्थामा ब्रह्मभूत व्यक्तिले भौतिक अवस्थालाई पार गर्दछ, तर ब्रह्म साक्षात्कारमा पूर्णता भने पाइसकेको हुँदैन। उसले इच्छा गरेमा ऊ यही ब्रह्मभूत अवस्थामा रहिरहन पनि सक्दछ र त्यसपछि बिस्तारै परमात्माको साक्षात्कारसम्म उठ्दछ र अन्त्यमा भगवत साक्षात्कार वा भगवदानुभूतिसम्म पुग्दछ। वैदिक साहित्यमा यसका धेरै उदाहरणहरू छन्। चार कुमारहरू पहिले सत्यको निराकार ब्रह्म भावमा अवस्थित थिए अनि त्यसपछि तिनीहरू बिस्तारै भक्ति भावको स्तरमा उठे। निराकार ब्रह्म भावभन्दा माथि उठ्न नसक्ने व्यक्तिको तल्लो स्तरमा पतन हुने डर हुन्छ। श्रीमद्भागवतमा भनिएको छ, निराकार ब्रह्मको अवस्थासम्म पुगे पनि त्योभन्दा अझ माथि उठ्न नसकेसम्म वा परम पुरुषका बारेमा जानकारी नपाएसम्म उसको बुद्धि पूर्णतया निर्मल हुँदैन। त्यसैले ब्रह्मभावसँग पुगिसकेर पनि भगवानका भक्तिमा संलग्न भइएन भने तल झर्ने सम्भावना रहिरहन्छ। वैदिक भाषामा यो पनि भनिएको छ, रसो वैश रसम ययवायम लब्धानन्दी भवति। रसका सागर भगवान श्रीकृष्णलाई जानेपछि मात्र मानिस वास्तविक रूपमा दिव्य आनन्दमय हुन पुग्दछ। तैत्तरीय उपनिषद 2.7.1। परमेश्वर छवटा ऐश्वर्यले पूर्ण हुनुहुन्छ। जब भक्त उहाँको निकटमा पुग्दछ, त्यहाँ भक्त र भगवान बीच उक्त षड ऐश्वर्यको आदान प्रदान हुन्छ। राजाको सेवकले पनि लगभग राजाकै जस्तो अवस्थाको उपभोग गर्दछ। यसरी शाश्वत सुख, अविनाशी सुख र शाश्वत जीवन, यी तीन कुराहरू भक्तिका साथमा हुन्छन्। त्यसैले ब्रह्म वा शाश्वतता वा अविनाशिताको अनुभूति भक्तिमै समाहित हुन्छ। भक्ति सेवामा संलग्न व्यक्तिले यी कुराहरू प्राप्त गरिसकेका हुन्छन्। जीवात्मा स्वभावले ब्रह्म भए पनि भौतिक जगतमाथि प्रभुत्व जमाउने इच्छाले गर्दा ऊ आफ्नो स्वरूपबाट झर्दछ। आफ्नो स्वाभाविक स्थितिमा जीवात्मा प्रकृतिका तीन गुणहरूभन्दा माथि हुन्छ, तर भौतिक प्रकृतिसँगको सङ्गतले गर्दा उसलाई सत्व, रज, तम आदि विभिन्न प्राकृतिक गुणहरूले बद्ध बनाउँदछ। यिनै तीन गुणहरूले संसर्गका कारणले उसमा भौतिक जगतमाथि प्रभुत्व जमाउने चाहना उत्पन्न हुन्छ। पूर्णतया कृष्ण भावनामा रहेर भक्तिमा संलग्न भएमा ऊ तत्कालै दिव्य स्थितिमा अवस्थित हुन पुग्दछ र भौतिक प्रकृतिलाई नियन्त्रण गर्ने उसको अवैध चाहना समाप्त हुन्छ र भगवानका दिव्य सेवामा दृढतापूर्वक अवस्थित हुन्छ। त्यसैले भक्तहरूका सङ्गतमा रहेर भक्तिको साक्षात्कार गर्नका लागि भनिएका श्रवण, कीर्तन, स्मरण आदि भक्तिका विधिहरूको अभ्यास मानिसले गर्नुपर्दछ। अनि बिस्तारै यस्तै सत्सङ्गले र गुरु कृपाका प्रभावले मानिसको प्रभुत्व जमाउने भौतिक चाहना समाप्त हुन्छ। यो अध्यायको 22औं श्लोकदेखि लिएर यो अन्तिम श्लोकसँग यही विधिको सिफारिस गरिएको छ। भगवानको भक्ति अत्यन्तै सरल छ, त्यसैले सधैँ भगवानकै सेवामा संलग्न हुनुपर्दछ। भगवानका श्री विग्रहमा भोग लगाइएको उत्कृष्ट भोजन ग्रहण गर्नुपर्दछ। भगवानका चरण कमलमा चढाएको फुलको सुगन्ध लिनुपर्दछ। भगवानका दिव्य लीलाहरू गर्नुभएका स्थानहरूको दर्शन गर्नुपर्दछ। भगवानका विविध क्रियाकलापहरूको बारेमा र भक्तहरूसँग उहाँले गर्नुभएका प्रेम विनिमयका बारेमा पढ्नुपर्दछ। नित्य हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे यो दिव्य ध्वनि उच्चारण गर्नुपर्दछ र उपवास गरेर भगवान एवं उहाँका भक्तहरूको आविर्भाव र तिरोभावको स्मृति दिवस तथा उत्सव मनाउनु पर्दछ। यी विधिहरूको पालना गर्नाले मानिस सम्पूर्ण भौतिक क्रियाकलापहरूबाट पूर्णतया विरक्त हुन पुग्दछ। यसरी मानिसले आफूलाई विभिन्न प्रकारका ब्रह्मभाव वा ब्रह्म ज्योतिमा स्थिर गराउन सक्दछ, जो गुणका दृष्टिले भगवानकै समान छन्।
यसरी श्रीमद्भागवत गीता ग्रन्थ अन्तर्गत प्रकृतिका तीन गुण शीर्षक चौथो अध्यायको भक्ति वेदान्त तात्पर्य समाप्त भयो। हरे कृष्ण।